सेवा सेमुना हौवा लासो थ्यापुला छ्याजालु झोर्ली आसेवारो टासिटेली दर्शन नमस्ते जदौ। सम्पूर्ण यो भिडियो हेरिराख्नु हुने मेरा शुभचिन्तक या साथीभाइ जे भए पनि यहाँहरू दर्शक माझ आज धरानको विषयलाई लिएर मैले केही छोटो आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु र आफ्नो व्यक्तिगत धारणा र विचारहरू पनि राख्नेछु र तपाईहरूले नि यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया र आफ्नो विचारहरू कमेन्ट मार्फत राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धरान अहिले अलिकति पछिल्लो समयमा बाहिरको मान्छेहरूले चाहिँ अशान्ति मचाउनलाई विभिन्न चलखेलहरू, राजनीतिक, आर्थिक, त्यस्तै सामाजिक र सांस्कृतिक हरेक कुराहरूलाई चाहिँ नि सामदाम दण्डभेदको प्रयोग गरेर विभिन्न झुन्डाहरू मिलेर चाहिँ हर्क साम्पाङलाई असफल बनाउनका लागि त्यहाँका राजनीतिक दल र विभिन्न समुदायहरू समेत उहाँलाई असफल बनाउनका लागि चाहिँ मरिमेटेको देखिन्छ भने त्यहाँ धरानमा बसोबास गर्ने सम्पूर्ण समुदायहरू एक पक्षमा र बाहिरका चलखेल गर्ने अशान्ति मचाउनका लागि एक समुदाय, यो दुवै समुदायको मिसअन्डरस्ट्यान्डिङ भनौँ या चाहिँ धरानलाई या चाहिँ हर्क साम्पाङलाई एउटा व्यक्तिलाई चाहिँ कसरी सिद्धाउन सकिन्छ र आफू कसरी हाबी भइन्छ र आफूले चाहिँ कसरी धरानलाई कब्जामा लिएर फेरि पुरानै शैलीमा चलाउन सकिन्छ भन्ने खालको त्यहाँको अहिलेको एकदमै मेयरले चाहिँ नि विकासको एउटा चाहिँ नि लय समातिसकेको, एउटा चाहिँ नि सुरुवात गरिसकेको र श्रमदानको पिता, पछिल्लो समयमा अभियन्ता, त्यस्तै त्यहाँको प्रत्यक्ष प्रतिनिधि जनताबाट चाहिँ चुनिएको मेयरले चाहिँ नि मेयरको त्यो काम देखेर डाहा र ईर्ष्या गर्दै अशान्ति मचाइरहेको र अहिले यो भाइरल पनि भइरहेको छ। "I have a many proof" भन्ने त्यो एउटा पारिजातको जात नै भन्नुपर्छ, पारिजातको कुन चरी हो पनि त्यसको नाम मैले बिर्सेँ, नाम लिन पनि मैले चाहिनँ, जसले चाहिँ एउटा पत्रकार हुँ या एउटा चाहिँ अभियन्ता हुँ, एउटा चाहिँ नि के भन्छ मोडल हुँ भनेर आफूलाई ठान्दो रहेछ। तर त्यो झारपात, त्यो नाथेले गर्न सक्ने चाहिँ केही होइन। र हर्क साम्पाङ अलिकति पनि तपाईँ नडराउनु होला र अलिकति पनि तपाईँ विचलित पनि नहुनु होला। परी आइपरेको खण्डमा यो ज्यान हाजिर छ र तपाईँ यसरी नै अगाडि बढिराख्नुहोला, जसरी चाहिँ नयाँ नयाँ सोच विचार, नयाँ नयाँ एउटा चाहिँ नि तरिकाले तपाईँले जसरी अगाडि बढिराख्नु भएको छ, तपाईँको स्ट्राटेजी, तपाईँको भिडियो, लेख सबै कुराहरू फलो गरिराखेको छु र सबै कुराहरू एकदमै राम्रो छ। यसलाई चाहिँ अझै तीव्र गतिमा लिएर अगाडि बढ्नुहोला। तपाईँलाई धराने जनताको फुल सपोर्ट र बाहिरबाट पनि हाम्रो फुल सपोर्ट रहनेछ। त्यस्तै नयाँ राजनीतिक दल खोल्छु भन्ने खालको तपाईँको जुन सन्देशहरू आइरहेको छ त्यो पनि एकदमै स्वागत योग्य छ। नेपाली जनतालाई, हामीलाई, हामी एकदमै तयार छौँ तपाईँलाई साथ दिनका लागि। त्यस्तै गरी पारुहाङ र सुमिना हाङको चाहिँ प्रतिभा निर्माण गर्ने जुन चिम्ले डाँडामा भनेर विभिन्न कुराहरू अगाडि बढाइसक्नु भएको छ, त्यसमा पनि हाम्रो साथ र सपोर्ट रहनेछ, आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा। र अहिले जसरी धरानका सोझा साझा जनताहरूलाई धरपकड गरियो, फसाउने काम जाल जेल भइरहेको छ प्रहरी प्रशासनबाट या चाहिँ राजनीतिक दबाबबाट भन्ने कुराहरू आएको छन्। एकदमै दुःखदायी खेद प्रकट छ। त्यहाँका सोझा साझा धराने जनताहरूलाई बिना शर्त रिहाई चाँडोभन्दा चाँडो गरियोस् र सन्जिता धमला मैले नाम लिएँ, उसलाई कानुनी उपचार मात्रै नभइकन त्यहाँको स्थानीय धराने जनताले एकचोटि स्वभाव सिकाउने पो हो कि भन्ने पनि यहाँहरूलाई यसै भिडियो मार्फत मैले आफूले जानी नजानी यो भिडियो यहाँहरूमाझ राखेँ। हस्, धन्यवाद।